म त कविज्यूको प्रेममा डुबे।
आह।
कविताको शीर्षक छ म त कविज्यूको प्रेममा डुबे।
आहा। आहा।
जब तिमीसँग कविताहरू थिए, भनौँ जुन बेला तिमी कविताहरूमा रमाइरहेका थियौ, हो त्यति बेला तिमी एक्लो थियौ र पनि सायद तिमी सायद संसारकै सबैभन्दा खुसी व्यक्ति थियौ, किनकि तिमी शब्दहरूको मालिक कवि महोदय फलानु थियो र तिमीसँग एउटा पहिचान थियो।
आहा।
कुन चाहिँ कवि रहेछन्?
तर खै कस्तो संयोग थियो कुन्नी, तर खै कस्तो संयोग थियो कुन्नी, अनायासै दो बाटोमा हाम्रो भेट भयो।
धेरैजना कवि छन्।
आफ्नो जीवनको बाटो भुलेर, आफ्नो जीवनको बाटो भुलेर मेरो जीवनको बाटोमा आयो। सोझो अर्थमा हामी सहयात्री बन्यौँ।
अँ।
जे होस्, जे होस्, तिम्रो जीवनको अर्को अध्यायमा मसितको प्रेम कोरिन थाल्यो। माया, मोह, समर्पण ती अगाध प्रेमका रुमानी पलहरूमा सायद म रहेन, तिमी तिमी रहेनौ।
वाह रे वाह।
कि म पुलपुलिन थाले तिमीलाई गुमाउनुको त्रास अनि असुरक्षाका भयहरूले डराउन थाले, तिमीलाई केवल आफ्नै ठानेर ईर्ष्यालु बन्न थाले। सायद एक्लो बन्ने डरले तिमीलाई अनावश्यक बन्धनमा कैद गर्न थाले। सोध्छु कतै मैले तिमीसँग नजानिदो गरी सुखको सपना बिताउने मिठो सपना त देखिन, कि त देखे आफ्नो आत्माभित्र तिम्रो प्रतिबिम्ब। सायद त्यसैले त तिमीलाई लाग्न थाल्यो जीवनको लयहरू उडे जस्तो, भत्किएको जस्तो, फगत एउटा अपुरो कविता जस्तो हो कि।
वाह।
या त सम्झ्यौ मलाई यात्राक्रममा भेटिएको छेरिक सहयात्री अनि छेरिक भोगेको सुखानुभूति, वा तिमी पनि मलाई समुद्रभन्दा गहिरो अनि आकाशभन्दा असीमित प्रेम गर्न लाग्यौ, प्रेम गर्न लाग्यो अरे के।
वास्तवमा।
र म जस्तै बिछोडको भयले आत्तियौ वा मेरो सुखको निम्ति कविताको काव्यिकता होइन, भौतिक सुखको चाहमा परदेश पलायन हुन खोज्यौ। तर कवि
अँ।
महोदयज्यू, मैले खोजेको त हजुरको अथाह प्रेम नै थियो। मैले मागेको त आजन्म मेरो नामको बिम्बमा प्रतिबिम्बित बन्ने हजुरको जात थियो अनि हरेक पलसँगै जिउने हजुरको साथ थियो। त्यसैले त अब मलाई मन्जुर छ हजुरको बेठेगन क्यानभासमा चित्रित तस्बिरको बेमौसमी रङहरूमा पोतिन।
आया।
त्यसैले त अब मलाई मन्जुर छ हजुरको बेठेगन क्यानभासमा चित्रित तस्बिरको बेमौसमी रङहरूमा पोतिन। हो, बरु म समाहित हुन चाहन्छु हजुरको कविताको भावहरूमा, छताछुल्ल भएर म बाँच्न चाहन्छु तिनै शब्दहरूको अर्थहरूमा। बुझ्नुहोस् मेरो चाहना कविज्यू, बुझ्नुहोस् मेरो चाहना कविज्यू, मलाई सुखानुभूतिको रहरले पोतिनु छैन अनि वेदनाको जहरले छटपटिनु पनि छैन, मिलन प्रतीक्षामा क्षितिजको उसालाली रोज्नु छैन।
आहा।
हजुरको साथ पाए, हजुरको साथ पाए यी अन्धकारसँग गुनासो छैन। मेरो लागि हजुर अनि हजुरको प्रेमिल कविता काफी छन्, मेरो लागि हजुर अनि हजुरको प्रेमिल कविता काफी छन् जिउनको निम्ति, र त्योभन्दा पर मेरो निम्ति अर्को कुनै संसार छैन। बरु म गर्वले दुनियाँलाई भन्न सकौँ, बरु म दुनियाँलाई गर्वले भन्न सकौँ, म त कविज्यूको प्रेममा डुबे।
वाह।